हेलो हेलो, नेपाल जान थाल्यो हो। Bye, love you, take care, राम्रोसँग जाऊ ल। Bye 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 bye. Beautiful. Yes guys, so सबैजनालाई नमस्ते। आयो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु गाइस। अहिले चाहिँ बिहानको 9 बज्दैछ। म मात्र होइन, तिमीहरूको भाउजू पनि आएको छ। तिमीहरूको भाउजू र म भएर डिकेटी दिन जान थालेको। डिकेटी चाहिँ मेरो डिकेटी भनेको चाहिँ ड्राइभिङ नलेज टेस्ट होइन। अनि त्यो चाहिँ के को लागि भनेपछि मेरो त नेपालको नम्बर, मेरो त नेपालको लाइसेन्स थियो। नेपालको लाइसेन्स चाहिँ मैले कन्भर्ट गर्न थालेको हो। त्यसको लागि चाहिँ डिकेटी दिनुपर्छ। डिकेटी दिएर पास भयो भने चाहिँ अनि यहाँ ट्रायल हुन्छ। ट्रायल पास भयो भने चाहिँ मैले यहाँको लाइसेन्स पाउँछु। नेपालको लाइसेन्सले चलाएको पनि 1 वर्ष हुन थालिसक्यो होइन। नेपालको लाइसेन्सबाट चाहिँ धेरै कुराहरू हामीले गर्न पाइँदैन कि, जस्तै यहाँको अब उबरहरू चलाउनु पाउँदैन, उबर इट्सहरू चलाउनु पाउँदैन। कहाँ प्रिभिलेज पाउँछ नि त यहाँको लाइसेन्स भयो भने। अनि जब सब ड्राइभिङको जब सबको लागि पनि अलि सजिलो हुने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ म लाइसेन्सलाई कन्भर्ट गर्न जाँदैछु। 9:30 बजीको हो। यहाँदेखि 5-10 मिनटमा म डिकेटी दिने ठाउँ पुग्छु। सर्भिस एनएसडब्लु हो जानुपर्ने चाहिँ। त्यहाँ गएर आज डिकेटी दिउँ। अनि भोलि चाहिँ तिमीहरूको भाउजू पनि जान्छ। भोलिको टिकट छ। अनि हल्का सपिङ गर्नु छ, ब्यागहरू किनमेल पनि गर्नु छ आज चाहिँ। अब जाउँ, ब्यागहरू किनमेल गरौँ, डिकेटी दिउँ। अब आजको दिन कस्तो हुन्छ, भोलि तिमीहरूको भाउजू फेरि पर्थ जान्छ यार, फेरि एक्लै। म यहाँ यस्तो त्यो लाइसेन्स रिन्यू गर्न आएको थिएँ नि त, भ्लग हेरिसक्नु भयो होला। अरू भनेको त्यस्तै हो, दिन राम्रो छ, घाम लागेको छैन। अनि निक्लिन्छौँ, चिया खाइयो। तिमीहरूको भाउजू रेडी हुँदैछ यार, केटी मान्छेलाई रेडी हुनलाई आमा कति टाइम बेबे, आधी घन्टा भइसक्यो त यार। अझै मेरो मात्र बुढी यस्तै हो कि सबको छोरी मान्छे, सब छोरी मान्छे यस्तै हो यार, रेडी हुन टाइम लाग्ने। म किन यार रेडी भएर होइन, के गर्नु पर्ने, हुक लगाएँ, मुख धोएँ, सक्यो। Let's go. ल साथीहरू, हामी दुईजना चाहिँ निक्लेको, धेरै टाइम लाग्दैन, यहाँदेखि 5-7 मिनटमा पुगिन्छ। के हुने हो, डर लागिरहेको छ यार, जय शम्भो, पास भए त हुन्थ्यो। डर लागिरहेको छ केटा हो, डर लागिरहेको छ। मैले चाहिँ $55 तिरेको, अनलाइन बुक गरेको थिएँ, अनि शनिबारै पारेको। अनि सानो मान्छेको लागि पनि सपिङ गर्नु छ, भोलि त सानो मान्छे जान्छ यार। सानो मान्छे, सानो मान्छे ठुलो भइसक्यो अरे, ठुलो भइसक्यो। हो, यहाँ छ सर्भिस एनएसडब्लु हाम्रो। तेरो बुढो पास भयो, पास भयो, यस केटा हो, खुसी लागिरह्यो यार। पास भयो यार, पास भयो, इतना खुसी। मुखा जस्तो डिकेटी पास है तिमीहरूको गोर्खाली दाइ। 47वटा क्वेसन आउँदो रहेछ भोलि, जेरो मिस्टेक, 47वटा क्वेसन है। अनि मेरो पहिलेको छ टेस्ट, अब ड्राइभिङ टेस्ट। अनि अब जस्ट 10-15 दिनपछि चाहिँ मेरो ड्राइभिङ टेस्ट छ। अब पास भयो भने चाहिँ फुल लाइसेन्स आउँछ है केटा, वान चान्स। अनि त्यतिखेर फेल भयो भने चाहिँ मेरो लर्नर आउँछ अरे यहाँ। अनि त्यसपछि फेरि मैले ड्राइभिङ चाहिँ दिन पाउँछ अरे, फुल लाइसेन्सै आउँछ अरे। अब त्यहाँ हल्का ब्यागहरू किन्नु छ, तिमीहरूको भाउजू भोलि जान्छ नि त। योभन्दा अलिक ठुलो चाहियो क्या तिमीले, यस्तोवाला तर होइन, तपाईँले यस्तोवाला लिएर जानु।
तर यो अर्कै नयाँ डिजाइन रहेछ, यस्तो थिएन नि हाम्रोमा। यस्तै त छ नि।
खै ए रहेछ त। ए अस्ति ब्याग फुटालिहालेँ केटा हो, अनि त्यही भएर अर्को ब्याग लिइदिनु पर्छ।
यो नयाँ डिजाइन रहेछ नि त। कुन लाने यो लाने कि यो लाने? यो नयाँ दुइटै उत्रै हो कि?
ठुलो चाहिँ लिएर जानु के।
यसमा चाहिँ डबल पकेट छ कि, यो साइड टाइपको पकेट छ। यसमा चाहिँ एउटा छ कि बाहिर देखिने टाइपको।
देखिनेमा त के राख्ने त नि, बरु नदेखिने।
तर हामीले लगेकोमा केही पनि थिएन, पकेटै थिएन।
ठिक छ। कति लिटर कति केजीसम्म जान्छ हेर्नु त।
$52 रहेछ नि त।
$52। यति $52मा त सुटकेसै आउँदैन र baby.
Yeah. My hands steady, I feel ready, but my legs heavy, I don't get it. How come I haven't hit it already? Still working, I'm still learning, I'm still searching, finally earning.
जिम्मालकी कान्छी नानीले पुरै प्याकिङ गर्दै आमा भत्ताभुङ्ग पारेर भोलि जाने तर्खर छ केटा हो। बस्नु नि त, बस्नु नि त।
राखेको
के रे? राख्नु पऱ्यो रे। लगाइ सपिङ गऱ्यो, यही ब्याग हो, सपिङ गरेर आइयो।
अस्ति फुटायो नि त, त्यो कारणले गर्दा सामानहरू भत्ताभिङ्गै छ। यो ब्यागको, त्यो ब्यागको, ऊ त्यहाँ सामानै सामान छ। 23 केजी यो हुन्छ, अनि एउटा ह्यान्ड क्यारी, that's it, होइन त? 3-4 दिन चाहिँ रमाइलो भएको थियो है।
आउनु नि तपाईँ, के आउनु नमिल्ने हो? आउनु खोज्दैन।
जे नि बोल्ने ह। ए, सस्तो टिकट भए पो आउनु हुन्थ्यो त हो। पर्छ नि पैसाले त मुखा, नेपाल टिकट काट्यो भने सस्तो पर्छ यार। अनि बरु म नेपाल जान्छु नि यार। ल, काम सक्यो, packing, pizza party, pizza party, peri peri pizza, chicken. यो चाहिँ दामी, मलाई फेभरेट हो। अनि यो चाहिँ विङ्स। कुन यो खान्छु है त म।
होइन, यो नै खानु। तर पहिला यो भ्याउनु भने नखानु।
किन नखाने? ल, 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 ल। जानुभन्दा अगाडि भोलि बुढी गइहाल्छ। हेर्दा हेर्दै तिनवटा, चार, पाँचवटा ब्याग भयो त। कसरी लिएर जानुहुन्छ कि यत्रो ब्याग?
लान्छु कि म।
मान्छे चाहिँ यत्रै फिस्टे छ, मुखा हान्ने जस्तो यार।
ट्रली भइहाल्छ नि।
हेर। एयरपोर्टमा गाह्रो हुनुभयो क्या?
हेभी रहेछ नि त यो पनि।
सबै त्यस्तै छ कि?
हो र?
ल गाइज, आज चाहिँ नेक्स्ट डे भइसक्यो। हिजो प्याकिङ स्याकिङ गर्दा गर्दै एउटा, दुईवटा, तिनवटा ब्याग भइसक्यो यार। अब चाहिँ चट्ट छोड्न जाँदैछु एयरपोर्टमा। अब कति 10 बजीको फ्लाइट छ, तर 1-1.5 घन्टा अगाडि त जानु पऱ्यो नि त। मेरो काम पनि छ फेरि आज। त्यही उबर बुक गर्छौँ अनि जान्छौँ। जान्छौँ। लास्ट गाह्रो चाहिँ।
के हुँदैन, सक्छु म।
सक्छ? हत्तेरी। ल गाइज, बाहिर पनि निक्लिसक्यो। ल राम्रोसँग जाने। होइन? तिनवटा ब्याग कसरी लिएर जाला भन्ने भइरहेको कि यहाँ पो अब यताउति गरेर झार्यो। ट्रलीमा युज गर्नु है, बुझ्नुभयो? तिनवटा भयो कि यो ब्याग घुटुक्क बोक्ने, ट्रली उ गर्ने अनि लिएर जाने। ट्रली पाउँछ?
पाउँछ।
पाउँछ, पाउँछ।
पैसा तिर्नुपर्छ।
के भयो त? चान्चुन क्यास छँदैछ त नि, होइन?
त्यो $4 है, कति लिन्छ त्यति नै हाल्नुपर्छ।
हो र?
चेन्ज आउँदैन जस्तो लाग्यो।
ठिक छ, $5-5 मसँग छ, त्यही उ गर्नु त, है त। उबर बुक गरेको छौँ, उबरमा जान्छौँ केटा यार। 8:30 भइसक्यो, काम पनि जानु छ, यस्तै छ जिन्दगी। हेलो, हेलो, नेपाल जान थाल्यो हो? हाँ? हो? ल गाइज, हामी एयरपोर्ट आइसक्यो। दुईटा दुईटा ब्याग भयो, कसरी लिएर जान्छ होला यार? हामीले के गर्नुपर्छ? स्टिकर। आमा, त कति धेरै हो। ऊ त्यो त होइन स्टिकर त, ऊ त्यहाँ स्टिकर राख्नु पऱ्यो नि त ब्यागमा।
हामी अस्ति पछाडि ओरेको थियो।
अँ, ऊ त्यहाँबाट। हात त टन्नै छ त यार मान्छे त। ओहो हो। ओ, सरी, सरी, सरी। ल गाइज, अब बोर्डिङहरू गर्नुपर्ने छ, स्टिकरहरू टाल्नुपर्ने छ, चेकिङ चाहिँ गरिसक्यो। आज यस्तो प्याक छ यार, दुईवटा आउनुपर्ने हो। ओ, अर्को पनि आयो। अनि यो यसलाई चाहिँ चाहिँदैन होइन, सानोलाई चाहिँ। यो बोर्डिङ पास हो तपाईँको, बान्नु त। Bye, love you, take care, राम्रोसँग जाऊ ल, बाई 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 बाई। ल सक्यो, बुढी पनि गयो, म चाहिँ बाहिर निक्लिने गएँ। Happy birthday दा। छोरो। Bro, it's so small.
That's big, bro.
Eat, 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 eat.
Bro, This is for 3 days or 4 days?
What, bro? 30 minutes, brother. 30 minutes. Only 30 minutes, please. Oh, you eat this one first?
Hey, beautiful.
Thank you, man.
Nepali, Nepali.
Enjoy that, enjoy that.
Enjoy, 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 guys, enjoy. हामीसँग ब्युटिफुल। अनि यो चाहिँ मेरो साथी हो, कपालवाला साथी बोनी।
नमस्ते।
नमस्ते। यस गाइज, म चाहिँ घर पनि आइसकेँ है, काम साम सकाएर तिमीहरूको भाउजूलाई छोडेर। काममा चाहिँ रमाइलो भयो है, मन कस्तो भारी भइरहेको थियो। तिमीहरूको भाउजूलाई हुन्छ नि छोड्न गएँ, अनि काममा जाँदा चाहिँ कस्तो अप्ठ्यारो, अर्को अर्कै फिलिङ्स, नरमाइलो फिलिङ्स भइरहेको थियो। तर काममा गएको रमाइलो भयो, किनकि बर्थडे सर्डे बार्बिक्यू यताउति गर्दा चाहिँ मन हुन्छ नि एउटा एक्स्ट्रा करिकुलम गरे जस्तो फिल भइदिरहेको क्या। सधैँ एउटै एउटै हुन्थ्यो नि त, गयो काम गऱ्यो, सेम त्यही अनुहारहरू त्यही उयो यताउति गऱ्यो, स्क्यानिङ गऱ्यो, अनि घर फर्किँदा फेरि त्यही एउटा बोल्ड माइन्ड लिएर आउनु पर्थ्यो। तर आज चाहिँ जे ठिक छ, जिन्दगी भनेको यस्तै हो, विदेशको लाइफ है। अब ल तिमीहरूको भाउजू पनि गयो, अब ब्याक टु सिङ्गल। अब आफै खाना बनाऊ, आफै सपिङ जाऊ, आफै क्लिनिङ गर, आफै काम जाऊ, फेरि यस्तै। अनि अर्को कुरा, मैले चाहिँ डिकेटी पास गरेँ, अब चाहिँ अब हल्का ड्राइभिङलाई ध्यान दिनु पऱ्यो। फेरि आउनु त आउँछ, त्यही पनि अब यहाँको रुल अनुसार के के गर्नुपर्छ सबै ड्राइभिङलाई चाहिँ हल्का फोकस गर्छु। गाडी पनि छ नि त, अझै डर लाग्छ क्या, त्यो ठुलो हो। अब त्यस्तै लास्टै एसयुभी लिएको हो नि त, म तपाईँलाई राम्रोसँग देखाएको पनि छैन, देखाउँछु ढुक्क हो। अनि अर्को कुरा भनेको मेरो फुल लाइसेन्सको कुरा गरेको थिएँ है, तपाईँहरू पनि नेपालबाट कोही आउँदै हुनुहुन्छ भने चाहिँ लाइसेन्स लिएर आउनु होला। लाइसेन्स लिएर आयो भने चाहिँ तपाईँलाई धेरै फाइदा हुन्छ कि, किनकि अब यहाँ चाहिँ अस्ट्रेलियामा केही ड्राइभिङ सम्बन्धी कामसाम जब सब पायो भने राम्रो छ। अनि त्यसको लागि अनि तपाईँले अस्ट्रेलियाको लाइसेन्स खोज्छ, अनि उबरहरू गर्नु पऱ्यो भने पनि तपाईँलाई हुन्छ नि एउटा नेपालबाट आउँदा बित्तिकै काम नहुँदा त एउटा त्यो भनेको एउटा ऊ हो नि त। अनि त्यसको लागि अस्ट्रेलियाको लाइसेन्स चाहिँ कन्भर्ट गर्नुपर्छ। अनि अस्ट्रेलियाको लाइसेन्स चाहिँ फुल लाइसेन्स चाहिँ जताकतै खोज्छ कि। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँसँग ओभरसिज लाइसेन्स छ भने होइन, यहाँको क्राइटेरिया पुरा गर्ने लाइक 2 वर्ष 3 वर्ष पुरानो छ भने चाहिँ तपाईँले यहाँको फुल लाइसेन्स डाइरेक्ट पाउनुहुन्छ। त्यसको लागि चाहिँ डिकेटी, डिकेटी भनेको चाहिँ नेपालको लिखित भने जस्तै हो। अनि ड्राइभिङ टेस्ट पास गर्नुपर्छ कि यहाँको रुल एन्ड रेगुलेसन अनुसारको, अनि फुल लाइसेन्स आउँछ। तर तपाईँसँग नेपालको लाइसेन्स छैन, तर यहीँदेखि अब तपाईँ सुरुवात यहाँको प्रोसेस अनुसार जानुभयो भने चाहिँ तपाईँलाई मिनिमम 4 वर्ष जति लाग्छ कि, किनकि तपाईँ सुरुमा डिकेटी पास गर्दा बित्तिकै लर्नर आउँछ, लर्नरबाट क्राइटेरिया हुन्छ कि तपाईँले लगबुक भर्नुपर्छ, अनि 1 वर्ष लाग्छ रेड पीमा जान के। अनि रेड पीमा जाँदाखेरि चाहिँ के हुन्छ भने तपाईँले चलाउन पाउँछ, सबै कुरा गर्न पाउँछ होइन। लर्नरको चाहिँ कस्तो हुन्छ नि, एउटा फुल लाइसेन्स साइडमा राखेर अनि एल प्लेट झुन्डाएर मात्र आफूले चलाउनु पाउँछ है। अनि 1 वर्ष तपाईँले चलाउनु भयो, लगबुकहरू भर्नुभयो, अनि त्यसपछि तपाईँ रेड पीमा जान्छ। रेड पीमा चाहिँ एउटा स्पिड लिमिट हुन्छ कि 90 80को मात्र चलाउनु पाउँछ कि, तर त्यसमा चाहिँ तपाईँ सिङ्गल पनि चलाउनु पाउँछ। अनि त्यसको चाहिँ 1 वर्ष जति रेड पी चलाउनु पऱ्यो। अनि तपाईँ ग्रिन पीमा जानुहुन्छ, ग्रिन पीबाट तपाईँले 16 महिना कि 18 महिना चलाएर बल्ल तपाईँ फुल लाइसेन्स जानुपर्छ भन्दाखेरि लगभग 3-4 वर्ष लाग्छ तपाईँ नर्मल तरिका यहाँको लाइसेन्स दिने सिस्टम अनुसार जानुभयो भने है। तर तपाईँले नेपालको लाइसेन्स, तपाईँसँग ओभरसिज लाइसेन्स छ भने चाहिँ तपाईँले डाइरेक्ट फुल लाइसेन्स पाउनुहुन्छ, त्यसमा चाहिँ बेनिफिट धेरै हुन्छ है। नेपालबाट कोही आउनु हुँदैछ भने चाहिँ लाइसेन्स मस्ट इम्पोर्टेन्ट। त्यसको लागि मैले नेपालबाट आउँदा बित्तिकै गर्नुपर्ने रहेछ, तर ठिक छ, जे हुन्छ राम्रैको लागि हुन्छ। एउटा बर्थडे मनाएर आएँ, अब अर्को बर्थडे मनाउन जान्छु। त्योभन्दा अगाडि चाहिँ इन्डिङ गर्छु। अनि बर्थडेमा रमाइलो भयो भने चाहिँ हेर्नु न एकछिन, इन्डिङ गरे पनि भ्लगमा अलिकति केही क्लिपहरू चाहिँ बर्थडे पछिको अहिले मनाउनु जान थालेको बर्थडेको चाहिँ हाल्छु, भाइहरूकोमा जान थालेको फ्रेस हुन्छु अनि जान्छु है त। ल यति भन्दै यो भ्लग पनि अब एन्ड गर्न चाहन्छु।
यहाँसम्म भिडियो हेर्नु भएको छ भने लाइक गर्न नबिर्सिनु होला, नयाँ हुन्छ सब्सक्राइब, आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्, अरूभन्दा खुसी भएर बस्नुहोस्। अब नेक्स्ट भ्लगमा भेट भइहाल्छ। टिल then love you, Jay Nepal guys. अनि इन्स्टाग्राममा फलो गर्न नबिर्सिनु होला, इन्स्टाग्राम गोर्खाली राइडर पनि छ। ल अब म जान थालेको, बर्थडेको हल्का क्लिपहरू हेर्नु नि त है त।
Happy birthday to you.
ल ओए। God bless you.